सोझो गाउँको मान्छे हौँ, केही गर्न सक्दैनौँ। हजुरले मेरो बुढी भनेको हुनाले मात्रै त्यो बच्चाले बोलेको, नत्र केही पनि बोल्थेन कि त्यहाँ।
यहाँ सुन न गङ्गा, त्यो कुरालाई लिगल रूपमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, म त यिनीहरू लेजेन्डलाई, हाम्रो अमूल्यलाई, हाम्रो उसलाई
मैले जस्तो मेरो दाजु मरेर गएको माइली दाजु त्यहाँसम्म सोचेको छु हजुरलाई। हिजोको दिनमा पनि त्यो बच्चाले हजुरको पनि पालन पोषण हरेक कुराहरू गर्नुभयो होला, आफ्नो छोरा बराबर सम्झेर गर्नुभएको होला है, जहाँसम्म लाग्छ।
ल ठिक छ, ल ल ल सुन, त्यसले कति फ्रड छ, मेरो अफिसमा गएर हेडक्वार्टरमा गएर त्यो लिगल शाखामा त्यसलाई निवेदन दिएर दुनियाँदेखि लिएर म मिसनमा गए बेला पनि दुःख दिएर कति के गरेर तिमीलाई त्यो हामी भेटमा म सबै प्रुफ दिउँला तिमीलाई होइन। त्यो कति फ्रड हो कति के हो भनेको त्यो त हामीले भन्नु पर्दैन नि, त्यो कस्तो रहेछ भनेको थाहा भयो नि त अहिले दुनियाँलाई होइन।
हजुर त्यही त दुनियाँलाई पनि थाहा भइरहेछ त्यो अदालत केस कसरी पुग्यो दाजु। त्यो केसको लागि हजुर अगाडि बढ्नै पर्छ। त्यो बाबु एउटा मेरो दाजुको ज्यान छैन, एउटा मेरो दाजुको नासो भनेको त्यही हो। मेरा बाबुको सम्पत्ति पनि रहेको छैन अहिले, कसका कारणले रहेको छैन, त्यो सम्पत्ति कसका पेट पसेको छ भन्ने कुराहरू त्यो देवी देवताले छुट्याउने छ भोलिको दिन, त्यो छँदैछ। अड्डा अदालतले छुट्याउला त्यो कुरा पनि छँदैछ।
हो
तर त्यो बच्चा 21-22 वर्षको बच्चालाई आजसम्म यति तनाव दिएर सम्पत्ति खाइ खाइकन, यी डाँका चोरहरूले सम्पत्ति खाइ खाइकन आज मेरो भतिजा अदालतसम्म पुग्छ भने भोलि छोड्ने आलो छैन।
ल ल
केही गर्न सकिनँ भने म ढोकामा आएर झुन्केर मर्ने हो। यति हो मेरो कुराहरू दाजु। कहाँबाट कसरी के हुने हजुर जान्ने सुन्ने मान्छे, हरेक कुराहरू जान्ने सुन्ने मान्छे हो, त्यो हामीले बुझेका छौँ। कहाँबाट के के गर्नुपर्ने हजुरको ठाउँमा छ दाजु, अरू केही छैन। त्यो बच्चा कति सोझो भन्ने कुराहरू हामीले भन्दा नि हजुरलाई थाहा छ।
ओके ओके
त्यो बच्चा कतिको अतैको दिमाग कतिको छ, कस्तो छ भन्ने हजुरलाई थाहा छ त्यो कुरा।
होइन होइन मेरो के भने अब जे जति गरे पनि सुन गङ्गा, उसले मलाई त ठिक छ, मैले उसलाई छोडेको 79 सालमा हो। जब मैले छोडेपछि उसले ऊभन्दा मभन्दा पछिको अब सबै कहानी सबै जनतालाई थाहा छ, अब पछि को कोसँग लाग्यो के गर्यो त्यो ड्याम के त्यो सबैलाई थाहा छ है दुनियाँलाई। तर त्यसले त्यो जग्गा कसलाई बेच्यो, के गर्यो, कसरी गर्यो, कसरी सिद्ध्यायो, मलाई त सिद्ध्यायो सिद्ध्यायो, छोरालाई पनि मुद्दा हाल्ने कस्तो आमा हो त्यो आमा त म पनि आमा, मेरो आमा छ, मेरो बहिनी छ, मेरो छोरी छ होइन, म मेरो दिदीबहिनीहरू छ होइन, म आमा लेडीलाई रेस्पेक्ट गर्ने मान्छे म हो नि त होइन, मेरो दर्जा थियो हो नि त होइन र।
हो
म कति गरेँ तिमीहरूबाट त मेरो आफ्नो बहिनीहरू हो नि त होइन र।
हो हो
तर यसले चाहिँ त्यसले भन्नु पऱ्यो कि त्यसले मुद्दा फिर्ता लिनु पऱ्यो र आएर सोसियल मिडियामा म माफी मागेर म अस्ति बोलेको थिएँ, पहिला मैले गल्ती बोलेँ के के बोलेँ भनेको थिएँ, त्यस्तो बोल्नु पऱ्यो। त्यसले बोल्नुपर्छ क्या, त्यसले बोल्नै पर्छ क्या। त्यसले ल मेरो छोराको लागि के पनि होइन, ल ठिक छ मैले गल्ती भयो, मबाट मैले एक्सक्युज माग्नुपर्छ क्या त्यसले। अब मैले यसरी मिडियामा बोल्नु हुन्थेन, मैले बोलेको छु आज होइन, ड्याम के मेरो मलाई भोलि के होला आफ्नो ठाउँमा छ, तर म चाहिने कुरा त म गर्छु नि त होइन है।
हो चाहिने कुरा हजुरले बोल्लै पर्छ दाजु, चाहिने कुरा बोल्लै पर्छ।
त्यही भएर गङ्गा तिमी ढुक्क हो, त्यसले चाहिँ त्यो मुद्दा फिर्ता लिएर छोराको लागि
भाउजूको माइतीघरमा गएर यो मेरो बुढी, यो मेरो साला भनेर हजुर प्रमाण दिने, मेरो भाउजू आउने र है, मेरो भाउजू मेरो दाजु हुँदाहुँदै हजुरले लगेको पनि होइन, होइन लगे पनि, तर मरिसकेपछि भाउजू जान पाउनुभयो।
ओके ओके मैले के गर्नुपर्छ
हाम्रो नाता भाउजू नन्न भन्ने नाता कहिले पनि कहीँ गए पनि कट्टैन दाजु, कुनै ठाउँमा गए पनि कट्टैन दाजु नभएर होइन कि नभएर हजुरले सहारा दिनुभएको त्यो बच्चालाई भाउजूलाई दिनुभयो होला, आफ्नो ठाउँमा छ। हजुर उहाँको भाउजूको माइतीको घरमा गएर उहाँ मेरो बुढी भनेपछि कसले भन्न पाउँदैन कुन ठाउँमा छ र अधिकार, मल्लको बुढी होइन भन्ने अधिकार कुन ठाउँमा छ ल? हामीले भन्न पाउँदैन कसैले पनि।
ल ठिक छ, ल के गर्नुपर्छ गरौँ ल, तिमी ठिक छ
अनि त्यो मेरो बुढो कहाँ छ धेकाइदियो भनेर त्यो बच्चालाई अदालत केस गर्ने आजसम्म, त्यत्रो सम्पत्ति खाने, पेन्सन पट्टा खाने, 7 वर्षसम्म फुल तलब आउँथ्यो, यहीका लागि यो गरेँ यहीका लागि ऊ गरेँ भनेर अहिले ससुराले मार्यो पिट्यो माओवादी भन्यो मलाई कुट्यो पिट्यो भनेर मेरा बुवाको मरेको मान्छेको पनि बन्दम गरिदिने, सम्पत्ति पनि टोटल बेचेर खाइदिने।
ओके ओके ल त्यो त तिम्रो चाहिँ हेडक्वार्टरमा सबै।
होइन सागर दाइ, तपाईँ तल झर्नुहोस् होइन।
ए विनोद दाइ चुप लाग्यो त झर्छ।
हजुर।
यी को को डाँकाले के के गरेका छन् यी चोरहरूले, यी चोरहरू डाँकाहरूले को को डाँकाहरू मिलेर के के गरेका छन् अब हेर्दै जाउँला। हामी सोझो मान्छे हौँ, तर गर्नु अब के के गर्नुपर्छ भन्ने कुराहरू अब हामी पनि हेर्दै जाउँला क्या। यी डाँका चोरहरूले सम्पत्ति कहाँ कहाँ बाँडिकन को को डाँकाहरूले खाछन् भन्ने कुराहरू हेरौँला अब।
होइन यस्तो एकछिन है, हाम्रो मल्ल दाई भने एउटा रेस्पेक्ट दाई होइन, एउटा सरकारी उसमा काम गर्ने। भोलिको दिनमा हामीले केस हाल्दै गर्दा पनि
गङ्गाले के बोला, गङ्गाले के बोले, गङ्गाले तिमी त्यो
दाजु मैले हजुरले खानुभयो भनेको छैन, मैले हजुरले खानुभएको छैन, को को डाँका मिलेर को को डाँकाले के के गरेछन् भन्ने कुरा त देखिन्छ नि दाजु भोलि।
त्यो बुझ हो, म आफै म तिम्रो
मैले हजुरले खानुभएको छ, हजुरले खानुभयो मेरो दाजुको सम्पत्ति हजुरले खानुभयो भनेको छैन दाजु। यहाँ लाइभमा छ, सामाजिक सञ्जालमा छौँ अहिले हामी भाइ बहिनी है।
एकछिन हाम्रो मल्ल दाजु बोल्नु त भन्नु।
ल ओके ल ठिक छ, ल लेजेन्ड, ल ठिक छ, ल ठिक छ, उसले तिमीले कुरा बुझ्यो होइन
मेरो दाजुको पेन्सन पट्टा खानुभयो ठिक छ, त्यो बाबुले अपराध कुन ठाउँमा अपराध गर्यो, कसकी चेलीबेटी बलात्कार गरेर त्यो बच्चाले त्यो सम्पत्ति बेचेर तिर्नु परेको थियो त्यो ठाउँमा, त्यो पनि देखाइदिनुपर्छ।
ल
अब कुनै ठाउँमा चोरी डकैती गरेर कसैको बैंक फुटालेर त्यो केस मिलाउनु पर्यो, बाहिर निकाल्नु पर्यो त्यो बच्चालाई, अनि त्यो जग्गा बेच्नु परेको थियो त्यो पनि देखाउनु पर्छ। पढ्ने कुरामा भाउजूले दुःख गर्नुभयो, विदेश धाउनुभयो, नेपालमा जागिरी गर्नुभयो, दाजुको पेन्सन पट्टा आउँथ्यो ठिक छ।
होइन त्यसका विदेश नेपालका जागिर भन्ने कुराहरू सबै कुरा मलाई थाहा छ होइन, त्यो कुरा नगर।
होइन?
मगा तिमी के बुझ भने त्यो कस्तो खालको मान्छे त्यसले आएर छोराको मुद्दा फिर्ता लिएर त्यो गर्नुपर्छ, म त्यति होला। त्यो हाम्रो चाहना के हो, के कुरा केही पनि हुन्न र त्यो के गर्नुपर्छ हामी गरौँ। ओके
ल के गर्नुपर्छ खुरुक्कै गर्नुहोस्, त्यो बच्चालाई असर पर्ने कामहरू गर्न मिल्दैन, अरू कुराहरू छँदैछ, त्यो जग्गा जमिनको कुराहरू छँदैछ, बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्न मिल्दैन दाजु।
ल ल ओके ल ल ल ल म चाहिँ अब म चाहिँ हिजो लेट नाइट भएको थिएँ, म अहिले ट्राभलमा अलिकति दुःख भएको थिएँ।
हजुरहरूकै कारणले भएको छ त्यो बच्चालाई असर अहिले, तर जग्गा जमिनको कुराहरू भोलि हुँदै जान्छ, त्यो कुराहरू छँदैछ, तर त्यो बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्नै मिल्दैन क्या।
म ल म सुके ल कानुन ल अब यहाँ म गर्ने भए यिनीहरूले यत्रो गर्दै यिनीहरू बहिनीहरू यसो गर्छ त यिनीहरूले गर्छ त अनि
भोलिको यस्तो यस्तो हो कि एकछिन त एकछिन 10 मिनट बस्नु तपाईँ होइन, नजानु होइन, यतिको जानु मिल्दैन। तपाईँलाई पनि भोलिको दिनमा गाह्रो नपरोस् क्या दाइ। किन भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू भनेको रियल मान्छे छ कि, घरको आमा बाउले त हेला गर्यो, यहाँ रियल आमा बाउहरू रियल दाजुभाइहरू सपोर्ट गर्ने मान्छे बाहिर खतरा खतरा मान्छेहरू छ होइन। त्यो कुराहरू पनि होस्, भोलिको दिन तपाईँलाई गाह्रो नपरोस्, तपाईँको के कुरा नहोस् भन्ने कुरालाई चाहिँ हामीलाई इभन तपाईँलाई हामीले रेस्पेक्ट गरेको दाइ। तपाईँले चाहिँ बाहना बनाउनु भएन कि दाइ, तपाईँ जे हो त्यही भनिदिनु पऱ्यो, मलाई प्रब्लम छ भने भनिदिनु, फ्याक्ट भनिदिनु पऱ्यो, त्यस्तो भनिदिनु पऱ्यो, बुझ्नुभयो नि दाइ? त्यो हो कि कुरा भनेको।
एकदम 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 एकदम
जस्तै भोलिको दिनमा केस, अब केस हाल्ने नै हो हामीले होइन, केस हाल्ने नै हो। भोलिको दिनमा चाहिँ हामीले तपाईँलाई बचाउन सकिन्छ नि त दाइ। हामीले तपाईँलाई हामीले तपाईँ एउटा तपाईँ त ऊ हो, केही छैन, प्रुफहरू छैन, त्यो छैन, भोलिको दिन तपाईँलाई गर्न सकिन्छ नि हामीले त। तपाईँलाई हामीले त दाइ भनेर सपोर्ट गरेर माया भनेर तपाईँ स्टिल तपाईँको पीडाहरू पनि कति होला दाइ, त्यो हामीले बुझेको छ कि स्टिल मैले पनि बुझेको छु, बुझ्नुभयो नि। तपाईँले कति कति गर्नुभयो त्यो आयुष भाइको लागि होइन, आफ्नै छोरा सम्झेर अहिले स्टिल पनि त्यो आयुष भाइको लागि तपाईँ त को हो र होइन, कोही पनि होइन, होइन र? आफ्नै आमा जन्म दिएको आमाले त सोसियल मिडियामा आएर उसलाई नङ्गा मान्छे गराउँछ, केस हाल्छ भने तपाईँ त परको मान्छे हो, तपाईँ आएर यति बोलिदिनु भनेको पनि ठुलो कुरो हो दाइ, बुझ्नुभयो नि? हामीले खोजेको त्यही हो, तपाईँ आएर बोलिदिनु पनि खोजेको त्यही नै हो दाइ, बुझ्नुभयो नि? उसको जन्म दिएको आमाले त 9-9 महिनासम्म 10 धारा दुध चुसाएको आमाले त त्यसरी केस हाल्छ भने तपाईँ पराएको तपाईँ कति अहिले कति आफूले आफूलाई कति गर्व छाती प्राउड फिल गरेर त्यो गर्न सक्नुहुन्छ नि त्यो कुराहरू। तपाईँलाई मान्छेले रेस्पेक्ट गर्छ क्या दाइ, बुझ्नुभयो नि?
होइन लिजन भाइ मैले सुन न, मैले सुन मेरो ओरिजिनल।
एउटा आमाले जन्म दिएको आमाले, जो सुन्नु मेरो कुरा, मेरो सुन्नु।
अनि हेलो हेलो नमस्ते सबैलाई। आज त के के सुन्दै थियो मैले, कता कता कति करोडको जग्गा बेचेर खाएको, कतिलाई डुबाएको, बच्चालाई थाहा नदिइकन सम्पत्ति झ्याम पारेको, यस्तै हुन्छ। पैसामा बढी सोकिङ हुने आमा भनाउँदोहरू यसरी नै सम्पत्ति सिद्धाउने हो, सम्पत्तिवाला चुज गर्ने हो, अनि त्यसपछि अनि फेरि अर्को बच्चाको सम्पत्ति पाउनको लागि लड्ने हो। कस्तो लाग्यो? तपाईँहरूले सही सुन्नुभयो कि मैले गलत बोलेँ? कमेन्ट गर्नु। अनि आज त स्वादको समाचार सुन्नु पाएको थिएँ मैले त टिकटकमा त। ओ my God, oh my God. अनि हो, त्यही भएर धेरै खाल्डो खन्नु हुँदैन। धेरै खाल्डो खन्यो भने त्यो गहिराइमा आफू नै फस्छ भनेर थाहा छ कि छैन? थाहा छ नि। कहाँ गयो आमा भनाउँदोहरू? आमा भनाउँदोहरू आमालाई बचाउन जानुहोस् है। जति पनि आमा भनाउँदोहरू हुनुहुन्छ, भुक्नेहरू, बच्चालाई गएर कमेन्ट ठोक्नेहरू, अनि आमा भनाउँदोहरू, आमालाई बचाउनु हिँडेको आमा भनाउँदोहरूलाई चाहिँ कानको जाली फुट्यो कि फुटेन कि आँखाको नानी आउन लाग्यो बाहिर? आमा भनाउँदोहरू, यही दिन आउँछ भनेर थाहा थियो कि मलाई, त्यही भएर आजभोलि ढोकिदिए पनि आजभोलि साइलेन्समा छ, अब सिद्धिने भयो, मेरो खुट्टामा अब बन्चरो आउने भयो भनेर थाहा भएर नै साइलेन्स बसेको छ। त्यो राम्रो हो, साइलेन्स बस्नुपर्छ। अहिले आउनु पनि हुँदैन अगाडि, अहिले फेरि आयो भने फेरि भन्डा भन्डेर हुन्छ फेरि। ल ठिक छ, अझै आउँदै गर्नुपर्छ, सच्चाइ अझै निस्किँदै गर्छ। जति पनि आमा भन्नुहरू भोग्छ नि, तिनीहरूको कान कहाँ रगत निस्क्यो कि नाकबाट सिँगा निस्क्यो कहाँ कुरा सुनेर? मैले भनेको थिएँ नि, जुन दिन सच्चाइ आउँछ नि त्यो दिन तिमीहरूको कानबाट रगत निकाल्छु भनेर। त यो अलिकति म स्लोली बोलिरहेको छु, अझै मलाई सच्चाइ जान्नु छ, त्यसपछि अनि तिमीहरूको कानबाट रगत निस्किन्छ कि पिप निस्किन्छ अनि त्यतिखेर थाहा हुन्छ। बुझिस् आमा भनाउँदो? तिमीहरू आफ्नो बच्चा फालेर हिँड्ने आमा भनाउँदोहरू, जति पनि त्यो भुक्छ नि आमा भनाउँदोहरू, आमाको अगाडि गएर आमा भनाउँदोहरू भुक्छ नि बढी, तिमीहरूलाई हो यो, बुझिस्? आमा भनाउँदोहरू खुब भुक्छ नि गएर बच्चाको त्यो बच्चा आएको बेलामा कमेन्टमा दौडिने तिमीहरू आमा भनाउँदोहरूलाई तिमीहरूको बच्चाले तिमीहरूलाई चाहिँ थुकेको हेर्नु मन छ कि मलाई, बुझिस्? थाहा छ कि छैन? यही हो तिमीहरूको लागि। नेक्स्ट टाइम आयो भने योभन्दा दह्रो दिन्छु तिमीहरूलाई म, बुझिस्?
10 धारा दुध चुसाएको मान्छेहरू भनेको रियल मान्छे छ कि घरको आमा बाउले त हेला गरे, यहाँ रियल आमा बाउहरू रियल दाजुभाइहरू सपोर्ट गर्ने मान्छे बाहिर खतरा खतरा मान्छेहरू छ होइन। त्यो कुराहरू पनि होस्, भोलिको दिन तपाईँलाई गाह्रो नपरोस्, तपाईँको के कुरा नहोस् भन्ने कुराले चाहिँ हामीलाई इभन तपाईँलाई हामीले रेस्पेक्ट गरेको दाइ। तपाईँले चाहिँ बाहना बनाउनु भएन कि दाइ, तपाईँ जे हो त्यही भनिदिनु पऱ्यो। मलाई प्रब्लम छ भने भनिदिनु, फ्याक्ट भनिदिनु पऱ्यो, त्यस्तो भनिदिनु पऱ्यो, बुझ्नुभयो नि दाइ? त्यो हो कि कुरा भनेको।
एकदम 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 एकदम।
जस्तै भोलिको दिनमा केस, अब केस हाल्ने नै हो हामीले होइन, केस हाल्ने नै हो। भोलिको दिनमा चाहिँ हामीले तपाईँलाई बचाउन सकिन्छ नि त दाइ। हामीले तपाईँलाई हामीले तपाईँ एउटा तपाईँ त ऊ हो, केही छैन, प्रुफहरू छैन, त्यो छैन, भोलिको दिन तपाईँलाई गर्न सकिँदैन हामीले त। तपाईँलाई हामीले त दाइ भनेर सपोर्ट गरेर माया भनेर तपाईँ स्टिल तपाईँको पीडाहरू पनि कति होला दाइ, त्यो हामीले बुझेको छ कि स्टिल मैले पनि बुझेको छु, बुझ्नुभयो नि। तपाईँले कति कति गर्नुभयो त्यो आयुष भाइको लागि होइन, आफ्नै छोरा सम्झेर अहिले स्टिल पनि त्यो आयुष भाइको लागि तपाईँ त को हो र होइन, कोही पनि होइन, होइन र? आफ्नै आमा जन्म दिएको आमाले त सोसियल मिडियामा आएर उसलाई नङ्गा मान्छ गराउँछ, केस हाल्छ भने तपाईँ त परको मान्छे हो। तपाईँ आएर यति बोलिदिनु भनेको पनि ठुलो कुरो हो दाइ, बुझ्नुभयो नि? हामीले खोजेको त्यही हो, तपाईँ आएर बोलिदिनु पनि खोजेको त्यही नै हो दाइ, बुझ्नुभयो नि? उसको जन्म दिएको आमाले त 9-9 महिनासम्म 10 धारा दुध चुसाएको आमाले त त्यसरी केस हाल्छ भने तपाईँ पराको तपाईँ कति अहिले कति आफूले आफूलाई कति गर्व छाती प्राउड फिल गरेर त्यो गर्न सक्नुहुन्छ त्यो कुराहरू। तपाईँलाई मान्छेले रेस्पेक्ट गर्छ क्या दाइ, बुझ्नुभयो नि?
होइन
एउटा आमाले जन्म दिएको आमाले, जो सुन्नु मेरो कुरा, मेरो सुन्नु,
सुन न, मैले सुन मेरो ओरिजिनल यसो सुन न तिमी, ओरिजिनल आयुष अहिले अमेरिका, मेरो छोरा अमेरिका छ हो। यो यसको नाम आयुष भनेर मैले कसरी राखेको होला?
थाहा छ मलाई।
मैले बुढीलाई ढाँटेलाई यसको नाम पनि आयुष राखेर होस्टेलमा बोर्डर्स ग्राउन्डदेखि लिएर ग्यालेक्सी एपेक्सदेखि लिएर सन स्कुलमा यो अहिले यो ठाउँ पुऱ्याउने मान्छे सागर मल्ल म हो कि नै भन है। तर यसले त बुझाएको छ नि, यो कुरा बुझाएको छ नि त होइन होइन, यो कुरा यो फुच्चीलाई थाहा छ नि त होइन।
हो तपाईँ
त्यो आमा गलत होला तर बाउ गलत छैन नि त यार। मैले त जन्म दिएको मैले कर्म त मैले दिए हो नि त होइन र। अनि त्यसरी यसरी दुनियाँतिर यसो गर्न मिल्छ भाइ, यसरी दुनियाँतिर अब यसले अरू केही सानो कुरा छ के छैन, यसले मुद्दा फिर्ता लिनुपर्छ भाउ।
हो दिनुभएको अनि
म होइन, म चाहिँ एक दुई दिनमा काठमाडौँ म फेरि जान्छु, म मेरो काम इमर्जेन्सी परेर म अहिले म यता घरमा आएको छु होइन। अब तिम्रो चाहिँ दुई दिनमा म काठमाडौँ गएपछि त्यसपछि गएर म गएर त्यसलाई फुच्चीलाई भेटेर तेरो म लाइभमा तिम्रो म लाइभमा म ल्याउँछु ल, बुझ्यौ?
के गरी हुने दाजु, के गरी हुने हजुरहरूले मिलाउनुहोस् होइन, जहाँसम्म
मेरो लाइनमा लिनु पर्ने हुन्छ।
तिमीले ल सुन ल लिजेन्ड ल, अब चाहिँ म चाहिँ थाकेको छु।
हुन्छ यो केसहरू क्यारी मिलाउनु पर्ने मिलाउनुहोस्। यो जग्गा जिम्मीको कुराहरू आयुषको मात्रै अधिकार छैन त्यहाँभित्र। मेरा बाउको सम्पत्ति हो, मेरा अरू दाजुभाइको पनि अधिकार छ, खोजी खबरी गर्ने अधिकार भोलिको दिनमा छँदैछ त्यो। तर यो आयुषको बारेमा यो आमा मेरो आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु, मरे परेपछि भोलि समस्या परेपछि म छोरा छँदैछु है।
ओके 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 ल ल लिजेन्ड ल ल ल ल म चाहिँ म
मान्छेले खोजी खबरी आमा गरिरहेको हुनाले त्यति भन्दा बित्तिकै मेरो बाबु अदालतसम्म पुग्छ भनेपछि होइन, मेरो भदै अदालतसम्म पुग्छ भनेपछि त्यो के कसो हजुरले खुरुक्कै त्यहाँ छुट्याइदिनुपर्छ यो कुराहरू।
ओके त्यो
हजुरको कुराहरू त हामीले सुनिरहेछौँ, हरेक कुराहरू सुनिरहेछौँ दाजु। त्यहाँ गएर हजुरले नबोलेको भए होइन दुनियाँले थाहा पाउने थिएनन्।
तिम्रो।
अनि त्यसपछि जे भए नि ठिक छ भने जति लाज मान्यो, जति घिन मान्यो, जति चुप्प लागि बस्यो, यो सोझो फ्यामिलीलाई हेपेका होइन नि सबै मिलिकन। यो डाँका चोरहरूले सम्पत्ति पनि मेरो दाजुको ज्यान पनि गइगयो, मेरो दाजुको न धन रह्यो न ज्यान रह्यो। अहिले मेरो दाजुको न ज्यान छ न मेरो बाउको सम्पत्ति छ। अहिले त्यो बच्चालाई के भने रोडको अरे, नागो भिखारी अरे, खातेलाई अरे, कसको खाते पालिदिएर अरे, माउलीले अरे, आमाले अरे, आज अरे यतिसम्म अरे, यतिसम्म दुःख दियो अरे यो खातेले अरे भन्ने के दुनियाँले कमेन्ट त्यसरी गरिरहेका छन्। त्यो गैरीहरू बुझिदिनु परेन उसको सम्पत्ति कहाँ थियो के थियो भन्ने कुराहरू। अर्का बच्चालाई कोही दुःख गर्छ र आफ्नै बच्चालाई गर्छन् जो पनि दुःख। त्यही बच्चालाई पनि राम्रोसँग खान दिँदैनन् त दुनियाँहरू, त्यो भया सम्पत्ति पनि खान दिएनन्, अनि त्यसलाई राम्रोसँग त्यही झोपडी पनि बस्न दिँदैनन्। त्यस्ता घर त हाम्रा यहाँ छन्, हामी केही कसैको लोभ लाभ छैन, तर खुन बगेको सम्पत्ति एक आना किन्नुहोस्, एक रुपियाँ किन्नुहोस्, त्यो खोजी खबरी गर्न मन लाग्दो रहेछ।
आफूले दुःख गरेर कमाएको सम्पत्तिमा पनि बस्ने अधिकार दिएको छैन कि यो जनताले।
हो। अनि
आफूले कमाएर यति दुःख गरेर कमाएर जोडेको सम्पत्तिमा आफ्नो बुढीलाई ल्याएर राख्दा पनि यति जलन, यति जलन।
नमस्ते नमस्ते दिदीहरू, नमस्ते सबैजना, नमस्ते है।
नमस्ते।
बट मलाई के भन्न मन लाग्यो भने होइन, एउटा यो समाजमा यति राम्रो काम गर्ने बाबु होइन, अब आयुष भाइ है। अब मैले त कसम भनेको म पनि उसको उमेरभन्दा धेरै भयो होला सायद है, तर पनि उसले गरेको सामाजिकमा त्यो काम होइन, अलिकति त्यो के अरे समाजसेवा।
मेरो माइती घरबाट छैन क्या। दाजुको जागिर हुँदा अब त्यहाँबाट बिहे गर्नुभयो, हामी खुसी भयौँ होइन। भाउजूले बच्चा पढाउनु भयो, पाल्नुभयो। अब त्यतिखेर फोन पनि पहाडतिर हुन्थेन, अहिले पो छ त, अहिले त सबै ठाउँमा छ होइन, त्यतिखेर थिएन, गाह्रो थियो। बुवाले हरेक कुराहरू बाबुको नाममा सम्पत्ति पनि अब किनेर राखेकै हो। अहिले बुवा नाइ होइन, बुवा नाइ, बुवा नभएको कारणले हामीलाई गाह्रो भइरहेछ क्या, अहिले हरेक कुरा गाह्रो भइरहेछ, त्यो छँदैछ त्यो कुराहरू।
हो नि, हो नि।
अनि भाउजू दाजु हाम्रो त हरेक फ्यामिली त अरू छ नि त है। हामी त धेरै खुसी थियौँ भाउजूले बाबुलाई पढाएको लेखाएको कुराहरू हरेक कुराहरू। भाउजू अब बिहे गर्ने विचार लगाएपछि भाउजूले बिहे गरे पनि हाम्रो नाता कट्दैन क्या त्यहाँ। भाउजू मेरो दाजु हुँदा हुँदै गएकोमा कुनै ठाउँमा गएको भए रिस हुन्छ क्या एउटा कुरा। मेरो दाजु हुँदा हुँदै मेरो एउटा सानो बच्चा थियो, किन जानुभयो होला भन्ने रिस हुन्छ कि मान्छेलाई
हो नि, हो नि, हो हो नि।
होइन। चित्त नबुझेपछि त एउटा बुढै भए पनि जान पाइयो, त्यो केही ठुलो कुरा होइन। तर मेरो दाजु नहुँदा नहुँदै आयो।
सुन्नुभयो आमा भनाउँदो बाउ भनाउँदोहरू, तिमीहरू धेरै भुक्नु थालेछ कि आजभोलि। अलिकति अब ढोकदिया अलिकति बोल्नु आइदियो भनेदेखि तिमीहरू त पुरै त्यो ढोकदियाले सुन हिरा मोती नै दिन लगाएको जस्तो गरेर पछि पछि जान्छ।
मैले त मेरा बहिनी, मेरो त मेरो मान्छे हो के भने दाई मरेर दाई गएको मान्छेलाई बाबुआमा गुमाएकालाई र दाई भाइ गुमाएकालाई मात्रै थाहा हुन्छ कि पिर भन्ने कति हुन्छ भन्ने कुराहरू।
हो नि, हो नि सिस्टर।
जति पिर मेरी भाउजूलाई भयो होला त्यति पिर त हामीलाई पनि भयो होला त। मेरो बाउ आमाको कोख खाली भएको हो त्यतिखेर, मेरी भाउजू विधवा भएको किन हामीलाई पिर छैन? मेरो दाई हामीलाई एउटा होइन, हामीलाई एउटा हाम्रो दाई बितेर गयो, हामीलाई पिर छैन दिदीबहिनीलाई? पिर त सबैलाई बराबर छ। तर त्यहाँभित्र बुझ्ने दिदीबहिनीले राम्रै सोचे, नबुझ्नेले बुझेनन्, त्यो ठिक छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नबुझ्नेले जहिले पनि त्यत्तिकै हो।
जसरी मेरो भदैलाई टुकुरो त्यो मरे पनि हुन्थ्यो, त्यो एक ठाउँमा पहिल्यै सुरु फालिदिनु पर्ने।
हेलो नमस्ते सबैजनालाई। के अरे एउटा आइडी थियो कि हिजो, अब त्यो जति पनि कुराहरू भयो होइन टिकटक लाइभमा, किनभने त्यो पोस्ट गर्नुपर्ने नै देखेँ कि मैले, किनभने आधी मान्छेले यो सुनेकै छैन नि त, यो आधी मान्छेलाई रियालिटी के हो भनेर थाहा छैन कि होइन, त्यही भएर मैले पोस्ट गरेको हो। अनि त्यसमा एकजना भुइँसाको उसले कमेन्ट गराएर रहेछ सिआइडी भन्नेले, यदि नानु सिंह ठकुरीलाई तलमाथि केही भयो भने यिनीहरू सबै जिम्मेवारी हुन्छ अनि सबै जेल जानुपर्छ अरे। सुन भाइ, त्यो नानु सिंह ठकुरीले आफ्नो बच्चालाई तिन वर्ष नभनौँ 2 वर्षदेखि पेल्दै आउँदाखेरि त्यत्रो जनताले त्यत्रो 3 वर्षदेखि पेल्दै आएर टर्चर दिँदै आउँदाखेरि चाहिँ तिमी कहाँ थियौ? तिमी थियो चाहिँ कहाँ? मलाई रिप्लाई देऊ यसको, मैले भन्दा चाहिँ तिमी थियो कहाँ? अहिले आएर तिमी जब सच्चाइ सामने आउँदैछ त्यसपछि तिमी आएर भुग्ने, तिमी आएर भुग्ने कि के भयो भने यसको जिम्मा तिमीहरूले लिनुपर्छ भनेर भन्ने तिमीले मेरो कमेन्टमा आएर, यदि त्यो बच्चाहरूलाई के भइदिएको भए कसले जिम्मा लिन्थ्यो? कसले लिन्थ्यो? तिम्रो घरमा दिदीबहिनी छ कि छैन? टिकटकमा घुसाउ त तिम्रो दिदीबहिनीलाई, हामी टर्चर दिन्छौँ। टर्चर दिँदाखेरि तिम्रो दिदीबहिनी झुन्डेर मर्छ कि बिख खाएर मर्छ, अनि त्यसपछि अनि त्यो कुरा निकाल तिमीले, बुझ्यो? त्यति 3 वर्षदेखि दुनियाँले टर्चर दिँदाखेरि तिमी कहाँ थियौ? तिमी आवाज उठाउन आएको थियो? तिमीलाई माया लाग्यो? माया लाग्यो? जाऊ खुट्टामा ढोकेर यसो भन गएर मुद्दा वापस लिऊ। सोसल मिडियामा जसरी गन्दगी फैलाएको थियो त्यो गन्दगीलाई सफा गर्नलाई दुई हात जोडेर सफा गरेर एउटा भिडियो पोस्ट गर भनेर भन। जाऊ अर्काको भिडियोमा आएर गन्दगी नफैलाउ तिमी आएर, बुझ्यो? के भइरहेछ, के गर्नुपर्छ भनेर सबैलाई थाहा छ, बुझ्यो कि बुझेन? थाहा नहुने भनेको त्यही आफ्नो बच्चालाई रोडमा फालेर नालीमा फाल्ने किडाहरूलाई मात्र थाहा नभएको हो, अरू सबैलाई थाहा छ, बुझ्यो कि बुझेन? कमेन्ट गर्नु आउनुभन्दा अगाडि सोचेर आऊ यहाँ मेरोमा, थाहा छ? मलाई कसैको कमेन्ट सो गर्नु छैन, मलाई गन्दगीहरूलाई अगाडि बढाउनु छैन, म बोलेर नै भन्छु। देशको चिन्ता छैन, किन छैन? हामी गरिब भएर देशमा पसिना बगाएर 40-50 डिग्रीको घाममा पसिना बगाएर नेताको छोरा छोरीलाई महलमा राखेको छ, किन चिन्ता छैन? त्यति त गर्दैछ नि त हामीले नेताको बच्चाहरूलाई, होइन? यसको भिडियो म पछि बनाउँछु। केही भयो भने हामी जिवाले जिम्मारे। सोसल मिडियामा बोलाएको कसले? हामीले बोलाएको हो। सोसल मिडियामा आइसकेको कुरा जसले पनि राख्छ, जसले पनि उठाउँछ, बुझ्यो कि बुझेन? कि आउनै हुँदैन? आएपछि त्यसलाई क्लियर गरेर जानुपर्छ। अतकल्चो गरेर छोड्ने होइन नि। नानु सिंहले अतकल्चो गरेर छोडेको छ, क्लियर खोइ? हामीलाई क्लियर चाहियो कुरा। तिम्रो दिदीलाई गएर भन, सोसल मिडियामा गएर फेरि क्लियर कुरा गरेर सफा गरेर आउनु, गन्दगीलाई हटाएर क्लियर गरेर आउनु भनेर भन्नु, ठिक छ? तर भुक्ने होइन, अर्काको भिडियोमा आएर कमेन्ट दौडाउने होइन, बुझ्यो कि बुझेन?